मेरो विषय चाहिँ के रहेको छ भन्दाखेरि मलाई चाहिँ सोनम गुरुले यो बुद्ध मन्त्रको फाइदा लाभहरू के के छ त्यसको बारेमा जानकारी दिनु भन्नुभएको थियो है। त्यसैले तपाईहरू सबैलाई सप्ताङ्गी पाठको बारेमा थाहा छ? सप्ताङ्गी पाठ के हो? म चाहिँ प्रश्न धेरै सोध्छु है फेरि। सप्ताङ्गी पाठ कसलाई थाहा छ भन्नुहोस् त? हात उठाउनुहोस्। थाहा छैन? ल ठिकै छ। खासमा जे जस्तो सुकै कार्यक्रमहरू गर्यो अथवा के जे जस्तो साधनहरू गरे पनि बौद्ध धर्ममा विशेष गरी हिमालयन परम्परा अन्तर्गत भन्नुपर्दा चाहिँ जुन आज बुद्ध मन्त्र करोड जप गर्दै हुनुहुन्छ हैन, तद्याथा ओम मुनि मुनि महामुनय शाक्यमुनय स्वाहा, तद्याथा ओम मुनि मुनि महामुनय शाक्यमुनय स्वाहा, के हो? तद्याथा ओम मुनि मुनि महामुनय स्वाहा हैन। बुद्धको मन्त्र धेरै प्रकारको छ। कसैले शाक्यमुनय स्वाहा, कसैले मुनय स्वाहा, कसैले ओमदेखि गर्छ, कसैले तद्याथादेखि गर्छ, धेरै प्रकारको छ है। तर आज चाहिँ अघि यहाँ थुप्चे जिल्ला अर्थात् बुद्ध अधिष्ठान पाठभित्र भन्नुभएको अनुसार हो भने तद्याथा ओम मुने मुने महामुनय स्वाहा रहेछ नै। कतिपयले चाहिँ मुनि मुनि लेख्छ है। अब के कस्तो हो, अब लेख्नेहरूलाई नै थाहा छ होला होइन। तर समग्रमा बुझ्नु पर्दा तपाईहरुलाई यो मन्त्रको अर्थ थाहा छ? कसैलाई थाहा छ? थाहा छैन? थाहा छ भने हात उठाउनु, थाहा छ भनेर थाहा छैन भन्दाखेरि हात उठाउनु न है। हुनु त विशेष गरी विधि अर्थात् छोकाहरूमा चाहिँ तीनवटा चिजहरू एकदम महत्त्वपूर्ण विषयहरू हुन्छ। त्यो के के हो भन्दाखेरि एउटा जोर मोइ जेसुम भन्छ है, जोरवा एउटा, एउटा मोइसी, एउटा मोवा अर्थात् जे भनेर भन्छ। जोरवा भनेको चाहिँ कसरी सुरुवात गर्ने भन्ने जस्तो है। जस्तै तपाईहरू कहीँ जानलाई के कस्तो केही कामहरू गर्ने हो भने पहिला तयारी हुनु पर्यो नि है, तयार हुनु पर्यो नि है। जोरवा अर्थात् तयारी पनि भन्छ है। मोय भनेको वास्तविक अर्थात् वास्तविकता, के चाहिँ गर्ने, प्रत्यक्ष है, प्रत्यक्ष भनेर पनि बुझ्न सक्छ। जे भनेको चाहिँ अन्तिम अर्थात् समर्पण, समापन, परिणामन, जे जसरी बुझ्दाखेरि नि फरक पर्दैन है। यो तिनवटा। अनि विधि गर्दाखेरि चाहिँ विशेष गरी यो तिनवटा सँगसँगै नाक छ्याग्या तिङेजिन भन्छ। नाक भनेको मन्त्र जुन आज हामीले जप गर्दै हुनुहुन्छ नि, तद्याथ ओम मुने मुने महामुनाय स्वाहा, यो चाहिँ मन्त्र भए। छ्याग्या भनेको जस्तै अघि हामी लामा चोम्देन देशीबा भन्दाखेरि यसरी हात जोड्नु भएको थियो नि है, त्यसलाई मुद्रा भन्छ नेपालीमा भन्ने, संस्कृतमा भन्ने भने हातको गर्ने तरिकाहरू है। यसलाई के भन्छ? वन्दना मुद्रा है, नमस्ते भन्छ नि है, ढोक मुद्रा भनेर बुझ्नु भयो नि हुन्छ है। छ्याग्या जस्तै आर्गाम पादम पुपे दुपे आलोके गेन्दे नेवन्दे शब्द यस्तोहरू गर्छन् है, अष्टाङ्गी सामग्रीहरू चढाउने है, यसलाई छ्याग्या भन्छ। एउटा तिङेजिन, तिङेजिन भनेको चाहिँ खास समाधि अर्थात् ध्यान हो। तपाईँहरू ध्यान गर्नुहुन्छ? ध्यान सिक्नु भएको छ? यो तिनवटा अनिवार्य रूपमा चाहिन्छ। खासमा वास्तविकता रूपमा भन्ने हो भने बुद्धको चित्त र हाम्रो मन एउटै हो। यथार्थ कुरा सत्यतामा दुईवटा सत्य हुन्छ, एउटा सांसारिक सत्य, शब्दमै भन्दाखेरि समृद्धि सत्य भन्छ, एउटा परम सत्य, कतिले चाहिँ परमार्थ सत्य भन्दो रहेछ है। परमार्थ भने चाहिँ क्रिस्चियनहरूले लाउने शब्द हो खासमा, परम सत्य भन्नुपर्छ है। हामीले परम पूजनीय गुरु भन्छ नि है, यसरी बुझ्नुपर्छ है। जुन परम सत्यताको आधारमा भन्ने हो भने परम सत्य भनेको चाहिँ दोन्दम देम्बा भन्छ हामीले, हाम्रो छेउको भाषामा भन्ने वा भोट भाषामा भन्दाखेरि दोन्दम देम्बा भन्ने थाहा छ हजुरहरूलाई? दोन्दम्बर भनेको चाहिँ परम सत्य भनेको चाहिँ देम्बा। अब परम सत्यताको आधारमा कुरा गर्ने हो भने हामी सबै बुद्धकै स्वरूप हो, कुनै दुई मत छैन यसमा। तर सांसारिक सत्य भन्छ नि है, सांसारिक सत्य भन्ने के हो हजुरहरूलाई थाहा छ? जुन संसारमा हाम्रो पञ्च इन्द्रिय पञ्च अङ्गहरूले देख्ने सत्यता, त्यसलाई सांसारिक सत्य भन्छ, जुन समृद्धि सत्य भन्छ। समृद्धि सत्यभित्र के के छ भन्दाखेरि जुन तपाईँको आँखाले देख्ने सत्य देख्ने सत्य नै हो, तर देखेको पनि सबै सत्य हुँदैन नै, कहिलेकाहीँ आँखाले पनि भ्रम खान्छ नि है, सुनेको पनि सबै सत्य हुँदैन नि है। ओ यस्तोहरू छ है। त्यसै कारणले जे जस्तो साधना अभ्यासहरू पाठ पूजा जे गरे पनि हामीले त्यो अघि मैले फर्स्टमा सप्ताङ्गी थाहा छ भनेर सोधेको थिएँ नि है, त्यसको आधारमा गऱ्यो भने तपाईँ जस्तो सुकै सानो ठाउँमा बसेर होस्, जस्तो सुकै सामान्यता होस्, तापनि यो सातवटा आधार सातवटा अङ्ग पुरा गरेर गऱ्यो भने चाहिँ तपाईँ जबसम्म बुद्ध बन्दैन नि, जबसम्म तपाईँले बुद्ध भूमि प्राप्त गर्दैन नि, तबसम्म तपाईँको पुण्य कहिले पनि नष्ट हुँदैन। जस्तै कि हामीले एउटा आधार उदाहरणहरू दिँदाखेरि मोए गेवनी ग्यासोइ नाङ्दो छुइथिपा नुवा डा भन्छ। त्यो के भनेको भन्दाखेरि तपाईँले केही पुण्यहरू सञ्चय गर्यो भने, समर्पण अर्थात् परिणामना गर्यो भने समुद्रभित्र पानीको थोपा हालेको बराबर हुन्छ भनेको छ। त्यो उदाहरण के दिएको भन्दाखेरि जबसम्म तपाईँले बुद्ध बन्दैन तबसम्म तपाईँको यो पुण्य नष्ट हुँदैन भनेको। जस्तै कि तपाईँले उदाहरणको लागि त यहाँ प्राय छोरी मान्छेहरू रहेछन् है, स्त्रीहरू रहेछन् है, खानाहरू पकाउनको लागि तपाईँले सरसामग्री सबै पुरा गरेपछि मात्रै अब भाँडो बसाल्न थाल्छ नि है। हो, त्यही अनुरूप त्यो भाँडो बसालेर मात्रै पनि हुँदैन होला नि, छोप्नु पर्ने होला, कति मिनट लाग्ने, त्योहरू सबै हजुरहरूलाई थाहा छ नि है। हो, त्यसरी गरेको अनुसार त्यस्तो गरे मात्रै सबै एकदम टेस्टी भन्छ नि होइन। हो, त्यसरी बनाउन सकिन्छ, एकदम राम्रो मिठो बनाउन सकिन्छ। त्यही अनुरूप हामीले घिउछोक डाङसावा भन्छ, यो चाहिँ भोटे भाषा है, छेउको भाषा। त्यो के भनेको भने सबै हेतु सम्पन्न भन्छ है। सबै हेतु सम्पन्न भयो भने फल पाउनुको लागि त तपाईँले हामीले कुर्नै पर्दैन। जस्तै कि अहिले कुन महिना हो, कुन महिना हो? अब जेठ पछाडि कुन महिना आउँछ? असारमा हामीले के गर्छ? धान रोप्छ नि है। धान रोप्नलाई के के गर्नुपर्छ सबैलाई थाहा छ नि है। धान रोपेर असारमा धान रोपेर मात्रै हुन्छ? चामलको भात खानको लागि कति महिना कुर्नुपर्छ? 6 महिना कुर्नुपर्छ नि है। 6 महिना कुरेर मात्रै हुन्छ? धान काट्नु पर्यो, चुर्नु पर्यो, मेलमा लानु पर्यो, पिन्नु पर्यो होइन। हो, त्यो सबै यदि हामीले असारमा धान राम्ररी रोप्यो, भदौमा गोड्यो, यसो यसो गरेर त्यो सम्पन्न भयो भने धान राम्रो फल्छ नि है, धानको पाला राम्रो झुम्छ नि है। अब त्यस पछाडि मङ्सिरमा हामीले धान चुर्ने गर्छौँ अनि त्यस्तै पाक्छ अनि खाना योग्य हुन्छ। मेरो मतलब यो फेरि उदाहरण दिँदाखेरि फेरि कतिले फेरि के नचाहिने कुरा सुनाइरहेको जस्तो लाग्ला है। हामी बुझ्नु चाहिँ एकदम जरुरी छ नि है। बुझेन भने मैले भन्यो भने एक घन्टा अब भुग्यो भुग्यो फेरि केही पनि बुझेन भने के फाइदा होइन। त्यसै कारणले हामी बुद्ध बन्नको लागि बुद्धले सर्वप्रथम के गरेको थियो भन्दाखेरि जुन आजभन्दा 2570 वर्ष अगाडिको कुरा, फेरि कसैले 70 भन्छ, फेरि कसैले 2651 भन्ने कुराहरू चाहिँ बुद्ध स्वयं यो जम्बुद्वीपमा भएको समय गनेर गर्ने एउटा छ, नभएको गनेर एउटा छ है। जुन उसले यो सामान्य शरीर त्याग्नुभन्दा अगाडिको र सामान्य शरीर त्यागेपछिको कुराहरू है। यो खास चाहिँ सर्वप्रथम आशय हामीले कुलुङ भन्छ नि है, हो त्यो चाहिन्छ। जस्तै तपाईँहरू राम्रो विचार राम्रो आशय बोकेर त आउनु भएको होला नि होइन, कति टाढा टाढादेखि आउनु भएको होला होइन, बौद्धबाटै आएको भए नि टाढै हो। अब अर्को कोही सिन्धुलीबाट आएको होला, कोही बाह्रबाट, कोही अब तपाईँहरूको यहाँ त सिक्किमबाट पनि आउँदो रहेछ नि होइन, धेरै लामो लामो दूरी ठाउँबाट आएको हुनसक्छ। र यो आउँदाखेरि अब जसरी नै तपाईँ यहाँ आइसक्नुभयो, एउटा राम्रो आशय बोकेर अर्थपूर्ण गर्न सक्यो भने एकदम परोपकार फलदायक भन्छ नि है, त्यो हुन्छ नि है।
नत्र भने यहाँ आइसक्यो, फेरि यहाँ अलिक गर्मी छ नि है, अहिले त यहाँ गर्मी लाग्यो, ए बिना फोमा किन यस्तो गर्नु पर्यो भन्ने जस्तो लाग्यो भने पश्चाताप भन्छ नि। तपाईँ आइसक्नुभयो, अब अर्थरूपी गर्नुहोस्। अर्थरूपी गरेन पश्चाताप भयो भने तपाईँको पुण्य कमाउन आएको फेरि पुण्य प्राप्त गर्दैन, उल्टो पाप लाग्न सक्छ है, त्रुटि हुनसक्छ, छलकपट हुनसक्छ। ए यस्तो गर्मीमा कति लामो समय राख्यो, कति लामो प्रवचन देशना गरेको, यस्तो यस्तो लाग्न थाल्यो भने तपाईँहरूलाई लाग्दैन, मलाई थाहा छ, तर पनि कोही कसैलाई लाग्न सक्छ होइन। हामी सबै मान्छे हो, सुख चाहने र दुःख नचाहने सबै एउटै हो। मान्छे मात्रै नभएर यो जम्बुद्वीपमा यो आकाश रूपी फिन्जिएको जति नै यो संसारभर सबै प्राणीहरूको सबै एउटै हो। प्राणी भन्दाखेरि किरा फट्याङ्ग्रादेखि लिएर मानव देवी देवताहरूसम्मै पर्छ है। देवी देवताहरू पनि खास भगवान् होइन, हुन त भगवान्को अर्थ धेरै लाग्न सक्छ होइन, तर पनि बौद्ध दृष्टि अनुसार, बौद्धको नजर हेराइ अनुसार भन्ने हो भने चाहिँ यो सप्ताङ्गी पुग्नुपर्छ र अघिको तीनवटा अङ्ग जोर्मै जेसुम भन्छ है, त्रिउत्कृष्ट अभ्यास पनि भन्छ है। हो, त्यस्तोहरू हुनुपर्नुको कारण के हो भन्दाखेरि जस्तै अहिले सगादावा, यो पुण्यवान महिना सगादावाको बारेमा त सबैलाई थाहा छ होला होइन। कतिपयले युट्युब भिडियो हेरेरै थाहा पाउनु भएको होला भनेपछि कतिपय प्रत्यक्ष धर्मदेशनाहरू सुनेर धेरै थाहा पाउनु भएको होला। यो सप्ताङ्ग पाठबाट चाहिँ प्रथम के हो भन्दाखेरि छ्याक छलवे याङलक भन्छ। छ्याक भनेको त सबैलाई थाहा छ नि है, तपाईँहरू तामाङ हो भने फ्या भन्ने थाहा छ नि है। फ्या भने फेरि कुचोलाई पनि बुझ्छ नि है, फेरि कुचो भने होइन है, ढोग्ने भनेको है। हो, ढोक गर्नुको फाइदा के छ थाहा छ हजुरहरूलाई? तपाईँहरू धेरै मान्छेहरूले अस्ति नै धेरैजनाले धेरै ढोकिरहेको मैले पनि देखेको थिएँ टिकटकतिर, कसैले टिकटक बनाउनु हुँदो रहेछ होइन, कसैले फेसबुक रिल। ढोक्नुको फाइदा के छ थाहा छ हजुरहरूलाई? थाहा छ छैन? अरूले ढोक्यो मैले पनि ढोकिदियो भने जस्तो हो। अरूले टिकटक बनाउँदो रहेछ, म पनि एउटा टिकटकै लागि भने अलिक ढोक्नु पऱ्यो भन्ने त होइन होला नि है। तपाईँहरूको इच्छा आकाङ्क्षा त्यस्तो होइन होला, तापनि तपाईँहरूले जानेर वा अन्जानमा ढोकको फाइदा अर्थहरू थाहा नभए पनि यदि ढोक्यो भने ढोकेको भयो, एकदम राम्रो है। त्यसको फाइदाहरू चाहिँ धेरै छ। यो हामीले शरीरलाई दुःख दिएर किन ढोक्नु पर्यो होइन खासमा, किनकि हामीले अनागिन्ती कल्पदेखि हामीले हुन त हामी पूर्वजन्म र अघिल्लो आउने जन्महरूको बारेमा त तपाईँहरू सबैले विश्वास गर्नुहुन्छ होला नि है, पुनर्जन्मको बारेमा विश्वास गर्नुहुन्छ नि है। हो, अनागिन्ती कल्पदेखि हामी धेरै जन्म लिइसक्यो। अहिले पो मानव चोलोमा जन्म भएको त होइन, दुर्लभ मनुष्य चोलो भन्छ है। हुन त कसैलाई फेरि दुर्लभ नलाग्न नै सक्छ है, किन भन्दाखेरि सबै मान्छे हो, सबै रमाइरहेछ भन्ने पनि हुन्छ होला। तर पनि यो मानव चोलो पाउन चाहिँ त्यति सजिलो चाहिँ छैन खासमा, वास्तवमै भन्ने हो भने धेरै जुनी लिइसकेपछि मात्रै मानिसको यो रूप पाइन्छ। मानिसको रूप पाउनलाई धेरै दुःख कष्ट धेरैबाट चाहिँ पार भएर चाहिँ आउनुपर्छ। किन भन्दाखेरि देवी देवतामै जन्मे तापनि मानिसलाई जस्तो मौका पाउँदैन। किन थाहा छ? बुझिरहनु भएको छ नि? ननिदाउनु ल, फेरि भोलि नम्र लागेर निदायो भने त बर्बाद हुन्छ नि है। किन भन्दाखेरि देवी देवताको संसारमा हामी जन्म भयो भने उनीहरू खुसी खुसी प्राप्तको कारणले गर्दाखेरि उनीहरूलाई धर्म गर्ने अवसर पाउँदैन, धर्म गर्दैन। फेरि मानिसको जुनी लिइरहेको छ के देवी देवताको बारेमा खुब बोलिरहेको भन्ने त्यस्तो पनि लाग्न सक्छ है। यथार्थ हो, वास्तविकता हो। किन भन्दाखेरि हामी मानिसको लागि चाहिँ उदाहरणको निम्ति बुद्ध स्वयं पनि यो जम्बुद्वीपमा आएर हामीलाई धेरै उदाहरण दिनुभएको छ नि है। उहाँले आशय कुलुङ भनेछ नि, सबै प्राणीहरूलाई बुद्ध बनाउनुको निम्ति उहाँले यस्तो हृदय उद्देश्य बोकेर उहाँले 3 कल्प, कल्प भन्ने थाहा छ हजुरहरूलाई? हो, यो जम्बुद्वीप नष्ट भएको समय त्यस्तो कल्प भन्ने धेरै गिन्तीहरू छ। हामीले अङ्कहरूमा गन्ने 1 10 100 1000 10 लाख त्यसरी गन्छ नि है। त्यस्तो एकमा 0 60वटा जोडेर त्यस्तो तिनटालाई कल्प भन्ने एउटा चलन छ अभिधर्म सूत्र अनुसार भन्ने हो भने, फेरि अर्को एउटा गिन्ती अनुसार भन्ने नै त्यो 60वटा शून्य भएको त्यति वर्षलाई एक कल्प भन्ने त्यस्तो प्रथा चलनहरू छ है। त्यति कल्प लागेर बुद्धले यसरी उहाँले क्लेश आवरण जुन हामी पापहरू भनेर बुझ्छ नि है, हो त्यस सबै पार भएर चाहिँ बुद्ध बन्नुभएको छ नि है। सिद्धार्थ गौतमले चाहिँ उहाँ एउटा राजकुमार हो नि है, राजकुमारले चाहिँ यस्तो आशय बोकेर जुन हामी एकदम पवित्र भूमिमा जन्म भएको छ हामी खास साँच्चीकै भन्यो भने जुन बुद्धले शरीर दान गर्नुभएको ठाउँ पनि हाम्रै नेपालमा छ, जन्मिनु भएको ठाउँ पनि हाम्रै नेपालमा छ हैन। विभिन्न सिद्धिहरू त धेरै जन्मेको छ, ढुकथोपाहरू, त्यस्तो भएको ठाउँमा जन्म भएको कारणले हामीले यस्तो पुण्यहरू सञ्चय गर्नुहुन्छ तपाईँ हामी सबैले। तपाईँहरू त एकदम गृहस्थी भए तापनि एकदम दुःख कष्टको साथ एकदम पढ्नु हुँदो रहेछ नि है, एकदम खुसीको कुरा हो हाम्रो लागि चाहिँ है। हो यसरी तपाईँले दैनिक रूपमा दिनमा 3 पटक मात्रै ढोके तापनि सर्वप्राणीले नै गरेको यो जुन काया वाकचिता शरीर वचन मनबाट गरेको पापहरू सबै नष्ट होस्, त्यो सबै धर्ममा परिणत होस्, उहाँहरूले जे जस्तो काम गरेको भए नि धर्ममा परिणत होस् भनेर यस्तो आशय बोकेर गऱ्यो भने यदि तपाईँको निस्वार्थी भाव छ भने चाहिँ साँच्चीकै धर्ममा परिणत हुन्छ। यो खास ढोक गर्नुको फाइदा चाहिँ आफ्नो शरीरले गरेको पापहरू मेटाउने हो, शुद्ध पार्ने हो। बुझ्नुभयो? त्रिद्वार भन्छ नि, शरीर वचन मन हो त्यो। त्यस पछाडि छोपो फुलो भन्छ नि, जसरी तपाईँहरूले गुरुहरूले भोजन दान दिने जस्तो मन्दिरमा गयो भने एउटा एक थुङ्गा फुल चढाए पनि त्यो पनि छोपा अर्चन चढाउने भन्छ नि, त्यस्तो हो। त्यसैले यस्तो सानोतिनो कोही कसैलाई लाग्छ होला फेरि ए कोहीले लाखौँ लाख करोडौँ करोड दान गर्छ, यसरी अर्चन गर्छ, हामीले त केही पनि सक्दैन भने त्यस्तो हुँदैन। खास हामी विशेष गरी हिमालयन परम्परा अन्तर्गत भन्ने हो भने विशेष गरी सङ्गाक्पा भन्छ नि, गुह्यतन्त्र अनुसार भन्ने हो भने के चिकचिकी जेठक के चिकचिकी जोसङ्गे भन्छ, क्षणको प्राणी क्षणमा बुद्ध बन्न सक्छ भन्छ। त्यसैले विशेषता चाहिँ के छ भन्दाखेरि मन छे नाम थम्चे सेमगी नाम ठुल्ते भन्छ। सबै धर्म सबै चिज वस्तुहरू चाहिँ मनले बनाएको भ्रमिकता भनौँ या के भन्नु, मनले सोचेको आकाङ्क्षा इच्छा सङ्कल्प विकल्प कल्पना भन्छ नि है, नम्दो हो, त्यस्तोहरू हो। त्यसैले मन चाहिँ शुद्ध हुनुपर्छ। तपाईँले 1 रुपियाँ दान गरे पनि त्यही हो, करोड दान गरे पनि त्यही हो। हुनु त सङ्ख्या र गिन्तीमा हेर्ने हो भने लाख भन्ने त कति कति होइन, 1 रुपियाँ भन्ने त यति मात्र होइन है ओ, तर पनि केही पनि फरक पर्दैन। मनकारी चाहिँ हुनुपर्छ, मन ठुलो हुनुपर्छ खासमा है। त्यसरी छोपा अर्थात् अर्चन, तपाईँहरू पानी चढाउनुहुन्छ होला नि घरमा छोपातिर छेस्यामतिर है, त्यस्ताहरू पनि एकदम शुद्ध जल, हुनु त पानी कोही फोहोर होला कोही सफा होला है, तर पनि तपाईँको मन चाहिँ एकदम पवित्र हुनु पर्यो, त्यसरी गर्नुपर्छ है। दुईवटा भनिसकेँ है, ध्यान राख्नुहोस्, ध्यान गर्नुहोस् है। एउटा वन्दना गर्ने, हुन त यसको विस्तृत अर्थ दिने हो भने त धेरै लामो छ, तर पनि समग्रमा तपाईँहरूले बुझ्ने दैनिक जीवनमा लाभ हुने चाहिँ छोटो भनौँ मन लाग्यो के भन्न मन लाग्यो मलाई है। त्यसैले छोपे यनलाक भन्ने चाहिँ दोस्रो हो, अर्चन अङ्ग पनि भन्छ अथवा चढाउने अङ्ग भनेर बुझ्दाखेरि नि फरक नपर्ला, बुझ्नुभयो है। अनि तेस्रोमा आउँछ जेसु इराउँ यालक भनेर भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अनुमोदन गर्ने। अनुमोदन भन्ने थाहा छ? जस्तै होस्, जस्तै कि कोही कसैले यहाँ अहिले स्वयम्भूमा ढोकिरहेको देख्यो भने तपाईँको मनमा अवश्य पनि केही एउटा राम्रो पन आउँछ है, ओहो कस्तो दुःख गरेर ढोकिरहेको, जान्नेहरूलाई त्यस्तो लाग्छ, नजान्नेहरूलाई के गरे होला भन्ने जस्तो पनि लाग्छ नि है। तर तपाईँहरू धर्म साधकहरू भएको कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ, ओहो यस्तो दुःख गरेर ढोकिरहनु भएको छ। तपाईँ कोही कसै त ढोक्ने मन भए पनि कसैको खुट्टा बिरामी होला, कसैले ढोक्न नसक्ने स्थिति पनि होला। त्यसैले यस्तोहरू देख्यो भने अनुमोदन गर्ने, उहाँको जस्तै होस्, उहाँले के कस्तो इच्छा आकाङ्क्षा बोकेर गर्नुभएको होला, त्यो अनुरूप उहाँलाई यस्तो दुःख पीडा नहोस् भनेर सोच्न त सक्नुहुन्छ नि होइन, दिमाग त छ नि है। हो, त्यसैले यसरी अनुमोदन गरिदिनुपर्छ। हुन त कोही कसैको देखावटीमा पनि ढोक्यो भने हुन सक्छ, नहोस्, हुन सक्ला कोही कसैको होइन, तर पनि यसरी हामीले प्राणीदान जेसु हिराउँ अनुमोदन र मोह गरिदियो भने तपाईँ हामीले पनि उहाँले जति नै पुण्य पाउँछ तपाईँ हामीले पनि त्यति नै लाभ पाउँछ। हुन त मैले मकै रोपेको तैँले बिउ खान्छ भन्ने त्यस्तो पनि होला होइन, फल तिमीले पाउँछ कसरी भन्ने पनि होला होइन। हुन त कर्म हेतु फलको कुरा गर्ने भने आफूले जे गरेको छ त्यही मात्र आफूले भोग्ने हो भन्छ, तर पनि यो चाहिँ त्यो भोग्ने नै हो, त्यो सबै मनको कारण भएको कारणले यसरी चाहिँ अनुमोदन गर्यो भने तपाईँले पनि त्यही स्वरूप फल पाउँछ भन्ने कुरा चाहिँ विशेष गरी यो साङक अर्थात् गुह्यतन्त्रभित्र चाहिँ यस्तो कुराहरू आउँछ। लम न्युर्पो भन्छ, छिटै सिद्धि प्राप्त गर्ने, सर्टकट बाटो भन्छ नि, हो त्यस्तोहरू छ। यसरी अनुमोदन गर्ने, जस्तै कि तपाईँहरूको कोही कसैले लाग्छ होला नि, ओ कति राम्रो पूजा गरेको, कस्तो राम्रो पढेको भन्ने लाग्छ होला नि है। भर्खर भर्खर पढ्नेहरू, तपाईँ अनलाइन विद्यार्थी भएको कारणले यो जोड्दैछु है। कोही कसैले तपाईँहरू अनलाइन पढ्दा पढ्दै कोहीले गुरुहरूले जस्तै गेलाहरूले जस्तै पढ्नुहुन्छ होला, कोही कसै भर्खर भर्खर पढ्ने होइन, जति पढे नै आउँदैन है, के भएको मलाई, मेरो के भगवान्ले पनि मलाई मात्रै किन यस्तो बनाएको भन्ने भन्छ नि प्रायःले है। तर त्यस्तो होइन, मेहनत गर्यो भने जो कोहीले पनि एकदम जे पनि गर्न सक्छ। चोनगाङ गेला टोवा हो भन्छ। चोन भनेको चाहिँ मेहनत गर्ने, प्रगति गर्ने। प्रगति के कसरी गर्ने भन्दाखेरि जसले यो घेवा अर्थात् पुण्यमा आकाङ्क्षा आशा राखेर प्रगति गर्छ त्यो चाहिँ साँच्चीकै प्रगति हो। चुन्डी भन्छ नि, चुङ्गा गेला टोवा, घेवाला टोवा भन्छ नि, यो घेवा अर्थात् पुण्यमा आशा राख्ने हो। त्यसरी प्रगति गर्नुपर्छ। अलिअलि दुःख नगर्ने भने कसरी बुझ्छ त होइन। बुद्धले त अब 3 कल्पसम्म पुण्य सञ्चय गरेर पो बुद्ध बन्नुभएको हो, जुन सिद्धार्थ गौतमले होइन। तपाईँ हामी 1-2 दिनमा, तपाईँहरू त प्रायः 1-2 दिनमा एकदम मजाले फर्काउनु पर्दो रहेछ नि कखहरू होइन। हो, उपाय लगाउनु पर्छ कि उपाय थप भन्छ हामीले होइन। हो, के कसरी चाहिँ मैले जान्छ, उसले जान्यो भने म पनि जान्छु नि, ऊ पनि मान्छे हो म पनि मान्छे हो होइन, त्यसो गर्नुपर्छ। फेरि तपाईँहरू कोही कसै अलि उमेर ढल्केकोहरू रहेछ नि है, ए हामी त बुढाबुढी भइसक्यो, हामीले पढ्न आउँदैन, बच्चाहरूले पो पढ्ने हो भन्ने जस्तो नै होला। तर त्यो होइन। यो पढ्ने पुण्य गर्ने भन्ने विशेष गरी हाम्रो बौद्ध धर्म भनेको चाहिँ पुण्यको मार्ग हो। जुन जस्तै तपाईँ वैज्ञानिक बन्ने यस्तो कुराहरूमा त्यो पुनर्जन्म त्यस्ताहरू कुरा खासै आउँदैन, तर हाम्रो चाहिँ पुण्य सञ्चय लेडे भन्छ, कर्म हेतु फल। यदि तपाईँ यो जन्ममा राम्ररी पुण्य आर्जन गर्ने बाटोमा लाग्यो भने जबसम्म तपाईँ बुद्ध बन्दैन तबसम्म तपाईँको यो बाटो टुङ्गिँदैन, छुट्दैन, चुट्दैन। बुझ्नुभयो? त्यसै कारणले जति सक्दो मेहनत गर्नुपर्छ। सक्यो भने त गुरुहरू जत्तिकै फटङ्ग पढ्ने बन्नुपर्छ होइन, नसके तापनि जति सक्दो मणिमन्त्र सिक्ने, जे जति आफूले गर्न सक्छ त्यो मजाले गर्ने यसो गर्नुपर्छ। अनि तपाईँले दिनभरि जे जस्तो काम गरे भने, जस्तै बिहान उठ्ने बित्तिकै तपाईँहरू के गर्नुहुन्छ? डाइरेक्ट खाना पकाउन जाने त्यस्तो त होइन होला नि होइन, मुख धुने यस्तो गरेर के गर्नुहुन्छ? एकैछिन भयो भने तपाईँ स्थिर रहेर एकछिन ओहो आज म बाँचेछु भने जस्तो। हुन त यस्तो भने फेरि पागलपन पनि लाग्न सक्छ है कसैलाई, म मरेन छु भने जस्तो। साँच्चीकै धर्म साधक हो भने, धर्म गर्ने मान्छे नै हो भने चाहिँ यसरी सोच्नुपर्छ, अवश्य पनि सोच्नुपर्छ। किन भन्दाखेरि मौका हो नि, यो मानवको शरीर त पाउँदैन नि बारम्बार। हो, मैले आज पनि पुण्य गर्ने मौका पाएँ भनेर यति मात्रै आशय बोक्यो भने पनि यो पनि पुण्य नै हो। त्यसैले हुन त तपाईँको अब दैनिक जीवनमा धेरै कामहरू गर्नुहुन्छ तपाईँहरू होइन, हो त्यो कामहरू जे जस्तो हुन्छ सबै पुण्यमा परिणत होस् भनेर तपाईँले बिहान यसरी मनमा त्यस्तो लिने, आशय बोक्ने, दिनभरि जे जस्तो काम गरे तापनि नगरे तापनि भरे सुत्ने बेला एउटा मुहार राम्रो गऱ्यो भने तपाईँले दिनभरि गर्नुभएको नराम्रै काम गरे पनि अलिकति भए पनि पुण्य पाउँछ। बुझ्नुभयो? यो दिमागमा राख्नुहोस् है। किन भन्दाखेरि तपाईँहरूलाई गुरुहरू त जहिले पनि पाउँदैन होला, धर्मदेशना जहिले पनि सुन्न पाउँदैन होला। त्यसैले यस्तो मेन कुराहरू, मूल जरा सार रूपीहरू, यस्तो सारहरू चाहिँ अलिअलि सम्झिनुपर्छ जहिले पनि। हो, त्यस्तो सम्झिनुपर्छ। यसरी अर्चन गर्ने भन्ने हो छेपे यानलाक। अनि त्यस पछाडि जेसु हिराउवा चढाउने चाहिँ छोपा भयो होइन। अनि जेसु हिराउवा भन्ने चाहिँ अनुमोदन, उहाँले गरेको अनुरूप होस् गुरुहरूले। अब जस्तै तपाईँहरू कहिलेकाहीँ कतिपयलाई यस्तो हुन्छ होला नि, तपाईँहरू घरेसी काम गर्ने अरे, घरको काम धेरै छ, आज गुम्बामा जान पाएन भन्ने त्यस्तो लाग्छ होला। त्यसरी मन दुखाउनु पर्ने जरुरी छैन। तपाईँ यदि जान पाएन, तपाईँ बिजी व्यस्तताको बावजुद त्यसरी जान नपाए पनि ओ उहाँ गुरुहरूले जस्तो आशय बोकेर गर्नुपर्छ, हामीलाई पनि त्यो पुण्य प्राप्त होस् है भनेर छ नि, यस्तो आकाङ्क्षा मात्रै बोके तापनि तपाईँले फल पाउँछ। त्यसलाई जेसु हिराउँ भन्छ, उहाँको स्वरूप होस् भन्ने। अनि स्याक्पा, स्याक्पा भनेको थाहा छ? शोधन गर्ने। तपाईँले गर्नुभएको पापहरूलाई हामीले चाहिँ घ्योपा भन्छ है। घ्योपा भनेको के हो थाहा छ हजुरहरूलाई? थाहा छ? बुझ्नुहुन्छ? पश्चाताप, पछुताउने। तपाईँले कुनै गरेको कामहरू अब गल्तीले बिर्सेर नगर्नुपर्ने भइदिएको त्यस्तो कामहरूमा कहिले पनि पश्चाताप भएको छ तपाईँहरू? हो, त्यसो त त्यो अब यहाँमा चाहिँ के गर्ने भन्दाखेरि आफूले गरेको पापहरूलाई चाहिँ पश्चाताप गरेर चाहिँ पुण्य आर्जन गर्ने। जस्तै स्याक्पा भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहुन्छ प्रायः? कतिले तुङस्याक मात्रै बुझ्नुहुन्छ होला, कतिले वज्रसत्व मात्रै बुझ्नुहुन्छ होला। तर एकदमै सार भनेको यसमा नि के छ भन्दाखेरि खासमा चाहिँ तपाईँको मन हो। अब मन हो भन्दा सबै कुरा मनमा जोड्दा फेरि तपाईँहरूले फेरि के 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 खुल्दुली आउन सक्छ है। तपाईँले अबदेखि पश्चाताप गरेर चाहिँ अबदेखि मैले यो काम गर्नु हुँदैन, नहुने रहेछ, भइगयो भनेर सोच्ने छ नि, त्यो आफै पनि पुण्य हो। जेसु हिराउवा अनि आफूले गरेको पुण्य दिक्पल्ला याङ मिजेबे दम्जा भनेर भन्छ है हामीले। नेपो तोप्सी भनेर चार प्रतिपक्ष पनि भन्छ हामीले, भन्नु चाहिँ होइन। यो सबै भन्यो भने त हजुरहरूले बुझ्न पनि गाह्रो हुन्छ होइन। जस्तै आफूले गरेको कुनै पाप कर्महरू चाहिँ त्यो सोच आयो भने त्यसमा पश्चाताप गरेर तपाईँले ओम वज्र सतु हुँ, ओम वज्र सतु समय मनोबललाई पढ्न आउँछ हजुरहरूलाई, त्यस्तोहरू पढ्ने। फेरि हामी धर्म त्यो पाप गर्दैन भन्ने कतिपय मान्छेहरू यस्तो हुन्छ है। प्राय हामीले जान अन्जानमा पापहरू धेरै हुन्छ हामीबाट, हाम्रो त्रिद्वारबाट। किनकि कतिपय मान्छे किरा फट्याङ्ग्रा मार्ने मन कसैको नहोला, कहिलेकाहीँ लामखुट्टे भन्छ नि, हो त्यस्तोहरू यस्तो नमार्ने भन्दा भन्दै पनि यस्तो गर्दा कहिलेकाहीँ मर्छ नि है, त्योहरूबाट नि पाप लाग्छ तपाईँलाई। तपाईँको मार्ने आशा छैन तैपनि भएको नि, विष जानेर खाए पनि लाग्छ, नजानेर खाए पनि लाग्छ नि है। हो त्यसैले यस्तोहरू भयो भने पनि ओहो यो हुनु नहुन्थ्यो भनेर चाहिँ वज्र सत्व जस्तो मानिहरू त्यस्तोहरू जप गर्नुपर्छ। बुझ्नुभयो है? यो चाहिँ स्याक्पा अर्थात् पाप शोधना गर्ने। जस्तै गुम्बा बस्ने श्रामणेर भिक्षु गेचुल गेलुङ हो भने सोजोङहरू गर्छ, त्यस्तोहरू गर्छ। अनि त्यस पछाडि कुलवा अनुरोध भनेर पनि बुझ्न सक्छ हजुरहरूले, आदेशना भनेर पनि बुझ्न सक्नुहुन्छ। कुलवा भनेको चाहिँ अनुरोध गर्ने, खासमा चाहिँ बुझ्ने भाषामा भन्ने हो भने के अनुरोध गर्ने भन्दाखेरि तपाईँहरू कतिपय धर्म देशनाहरू सुन्न मन लागेर पनि धर्मगुरु नपाउनेको गाह्रो पनि छैन है कति ठाउँमा। जस्तै तपाईँहरू प्रायः काठमाडौँ भएको कारणले पनि विभिन्न गुम्बा मठ मन्दिरहरू सँगै भएर पो तपाईँहरूले धर्म देशना सुन्नु पाएको। यदि तपाईँहरू पुर्खा गाउँतिर हो भने कतिपय ठाउँमा धर्मगुरुहरू पुग्दैनन् है। हो त्यसैले सबैको लागि तपाईँहरूले यसरी गुरुहरूलाई अनुरोध प्रार्थना गर्नुपर्छ। स्योकोर कोरवाड जेबे यनलाक पनि भन्छ, स्योकोर कोरवाड जेबे कुलवा तापा त्यो पनि भन्छ अनुरोध गर्ने धर्म देशनाको लागि। गुरुहरूको लीला अपार रहोस् जहिले पनि प्राणीहरूको निम्ति। गुरु भने फेरि मलाई भन्न खोजेँ होइन, फेरि तपाईँहरू त्यो नसोच्नु है। गुरु भने अथवा धेरै गुरुहरू छ, म त तपाईँहरूको लागि एउटा घर्षण चोट मात्रै हो एकछिनको लागि है। त्यसैले जो जस्तो गुरु भयो भने, जस्तै तपाईँहरूको लागि एकदम तपाईँहरूले गुण तिरे पनि तिर्नै नसक्ने चाहिँ खास सोनम गुरु हुनुहुन्छ नि है। तपाईँहरूलाई अहिले यो ठाउँमा पुग्नको लागि दुःख कसले गरिदिएको भन्दाखेरि सोनम गुरुले नै है, हो सोनम ग्यालाले नै, हाम्रो लोबेन सोनमले। त्यसैले उहाँको लागि पनि तपाईँहरूले त्यसरी प्रार्थना गर्नुपर्छ, गुरुलाई विघ्न बाधा नहोस् भनेर, अनि अझै पनि धेरै ज्ञान गुणको कुराहरू देशनाहरू दियोस् भनेर। त्यो मात्रै नभएर तपाईँहरूको चयलामा भन्छ नि मूल गुरु हो, त्यस्तोहरूलाई जहिले पनि उहाँको आयुको कामना गर्नुपर्छ। हुन त आयु त तपाईँहरू आफै आफैले पनि कामना गर्नुहुन्छ होला नै। छ्योङ भन्ने बित्तिकै दौडेर जाने को को हुनुहुन्छ? छ्योङ त जसरी नै लिनुपर्छ, आयु वृद्धि हुनैपर्छ, लामो आयु बाँच्नुपर्छ भन्ने को को हुनुहुन्छ? हो, त्यसैले गुरुहरूको पनि हुनु त कति गुरुहरू 25-26 वर्षमै बित्नेहरू पनि धेरै छन् है। तपाईँहरूलाई थाहा भइरहेको कुरा नै कति गुरुहरू ए उमेर नपुग्दै बितेछ भन्ने तपाईँहरूले बिचरा पनि भन्नुहुन्छ नि है कतिपयले है। त्यसैले गुरुहरूको आयुको कामना गर्नुपर्छ। त्यसैले छोकर कोरबाट जेपे यहाँलाई भनेर धर्मचक्र देशनाको लागि गुरुलाई अनुरोध भनेर चाहिँ यसरी प्रार्थनाहरू गर्नुपर्छ। अनि त्यस पछाडि अनुरोध भने चाहिँ फेरि यो दुइटै मैले सँगै जोडेर भन्दिनँ है। जस्तै तपाईँहरूलाई फेरि छासल वादाङ छुजिङ स्याक वादाङ जिसो हिराङ कुलसिङ सोलवाई गेवा चुङसे दागी चिसाक थम्जे चौबे जान्छु छेम्पर मो भन्ने यहाँलाई दुम्बा छ नि, जिङ्गे सुत पढ्नुहुन्छ नि है जहिले पनि। त्यो सबै पाठ पढ्न नसके पनि यो अन्तिमको जुन छासल वादाङ छुजिङ स्याक वादाङ जिसो हिराङ कुलसिङ सोलवाई गेवा चुङसे दागी चिसाक थाम्जे चौबे जान्छु छेम्पर मो छिर्मो हो, धेरै छ है तरिकाहरू फेरि। हो, जे जसरी जानेको छ तपाईँहरूको पेछा यो पुस्तकभित्र जे जसो त्यसरी गर्नुपर्छ है। अनि अन्तिममा यस्तो सबैहरू मोह गर्ने, मोसी गर्ने, परिणामना, समर्पण, समर्पित कसरी बुझ्नुहुन्छ है? अब म सबै सँगसँगै सँगसँगै भनेको कारणले गर्दाखेरि नबुझ्न नै सक्छ। म सुरुदेखि फेरि छोटो छोटो बुझाउँछु है। पहिला छाक छलो यहाँलाई अर्थात् ढोक वन्दना गर्ने अङ्ग। तपाईँहरू बिहान पानी चढाएर ढोक्नुहुन्छ होला नि, कतिपय ढोकेर चढाउनुहुन्छ होला, कतिपय पानी चढाइसकेर ढोक्नुहुन्छ होला नि है। हो, त्यस्तो बेला मेरो त्रिद्वारदेखि गरेको पापहरू सबै नष्ट भएर पुण्यमा परिणत होस्। त्यो पुण्यमा चाहिँ कसरी परिणत हुने भन्दाखेरि चाहिँ जुन काया वाका चित्त भन्छ नि, छेउको लुङको टुल्को सम्भोग काया, निर्माण काया, अनि अर्को के हो, धर्म काया हो, यसमा परिणत होस् हाम्रो त्रिद्वार। बुझ्नुभयो? हामीले कुशी कुसुम भन्छ है, चार काया त्रिकाया भन्नेहरू हो, त्यस्तोमा परिणत होस् भनेर चाहिँ यसरी वन्दना गर्ने प्रथम है। तपाईँ वन्दना गर्ने भन्दा फेरि यसरी उठेर ढोक्नै पर्छ भन्ने कुरो पनि होइन, मनबाट पनि गर्न सक्छ। मनबाट गर्न फेरि अलिक गाह्रो हुन्छ, किनकि हात यसरी राखेको तपाईँहरू सम्झिनुहोस् त, मैले यसरी राख्दा तपाईँहरू मेरो हात यहाँ छ भनेर सोच्नुहोस् त, अनि यहाँ छ भनेर सोच्नुहोस् त, यसरी सोच्नु त अलिक गाह्रो हुन्छ नि है। बरु त्योभन्दा प्रत्यक्ष नै गऱ्यो भने कस्तो सजिलो हुन्छ है। हो, त्यस पछाडि अर्चन चढाउने जस्तो सुकै सरसामग्री होस् या तपाईँ आफ्नो अनुहार राम्रो भयो भने त्यो पनि राम्रो हो, त्यो पनि अनुमोदन गर्न सक्छ, त्यो पनि पुण्यमा परिणत गर्न सक्छ, त्यो पनि छोपा गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँ सफा सुग्घर भएको मान्छे हो भने सबैले रुचाउँछ नि है, सफा बस्ने मान्छेहरू। तपाईँ फोहोरी भयो भने अरू मान्छेहरूको सामु पुग्दाखेरि के हुन्छ, अरू मान्छेहरू छ्या गर्छ नि है, हो कि होइन? जस्तै कोही मान्छे अब राम्रो पर्फ्युम सेन्टहरू लगाएर ओहो कस्तो बास्ना हारेर आउने भन्छ नि हो, त्योहरू पनि राम्रै हो खास। हुन त विनय अनुसार भन्ने हो भने फरक कुरा छ, त्यो विशेष गरी भिक्षुगणहरूलाई भन्छ होइन, गेलुङ गेसुलहरूलाई भन्छ। तर तपाईँहरू सामान्यता गृहस्थीजनहरूको लागि त्यो पनि राम्रै हो, सफा बस्नुपर्छ है। फोहोरी देख्यो भने के साह्रो फोहोरी भन्ने जस्तो मान्छेले घृणा गर्छ नि है, हो, त्यसैले सफा सुग्घर पनि बस्नु पर्छ। म त तपाईँहरू सबै सफा रहेछ होइन, त्यो त भन्नु नपर्ने कुरा होला। कोही कोही मान्छे गनाउँछ नि त है, हो त्यसरी हिँड्नु हुँदैन भन्न खोजेको है। फेरि यहाँ मैले तपाईँहरू देखेर भन्नेको होइन है, यहाँ चाहिँ यो चाहिँ खास यहाँ खास पेसामा भएको साँच्चीकै गर्नुपर्ने अभ्यास भएर भनेको है। अनि कतिपय मान्छेहरू चाहिँ गुरुहरू भेट्दाखेरि के भन्दो रहेछ भने, मैले पहिला कुखुरा मारेको छ, बाख्रा मारेको, यस्ता उस्तो, अब हामी त पुण्य गर्न पनि पाउँदैन होला, यस्तो पापी भन्छ नि है। त्यो हुँदैन। खास तपाईँ धर्म गर्न थालिसकेपछि चाहिँ पाप गऱ्यो भने ठुलो पाप लाग्छ। पाप गरिसकेर धर्ममा आयो भने चाहिँ त्यो अति राम्रो हो, बुझ्नुभयो? हो, त्यसैले त्यसमा पश्चाताप हुनुपर्ने जरुरी छैन। त्यो पहिला गरेको पापहरू चाहिँ पश्चाताप भएर चाहिँ यसरी स्याक्पा, जुन तपाईँले प्राणी हत्या गरेको छ भने छेदर गर्ने, प्राणदान गर्ने, बुझ्नुभयो? हो, त्यस्तोहरू गर्ने। फेरि छेथर गर्दा गर्दै मासु चाहिँ खान मिल्दैन नि, बुझ्नुभयो? छेथर गर्ने दिनमा खास मासु खानु हुँदैन नि, मासु खाने मान्छेहरू हो भने है, बुझ्नुभयो? फेरि सेपाचौँमा फेरि स्वयम्भू कोरा जाने, कोरा गइसकेर चाहिँ फेरि मोमो खाने भन्ने हुँदैन नि है, बुझ्नुभयो? यस्तो कुराहरू त बुझ्नुहुन्छ होला नि है। अब त्यसरी स्याक्पाहरू गर्ने। यदि खाए तापनि ओहो यो मैले खाएको प्राणीको मासु, यो प्राणी चाहिँ यसरी बुद्ध प्राप्त गरोस्, खाइ त गयो होइन, भइसक्यो होइन, हो त्यसरी चाहिँ ङहरू गर्ने है। अनि त्यस पछाडि जेसु हिरौवा, जस्तै तपाईँ कुनै गृहस्थी नै भए पनि तपाईँहरू अब कतिपय बिहे गरिसक्यो नि है, अब बिहे बन्धनमा बाँडिसक्यो मान्छेहरू, हामी पनि लामा बन्न पाए, हामी पनि लामा बन्न पाए कस्तो राम्रो हुन्थ्यो भन्ने कसैलाई मान्छेको इच्छा त हो नि होइन। इच्छा लोकमा जन्मेको मान्छेहरू हामी दोपे तिनजेन भन्छ, त्यो कारण इच्छा सबैको हुनसक्छ। यदि त्यस्तो हो भने तपाईँले यो जन्ममा त आनी बन्न त गाह्रै हो नि होइन। तपाईँको छोरा छोरी छ होला, बुढा छ होला अथवा बुढी छ होला, त्यस्तोहरू त फेरि हामी जस्तो शुद्ध भिक्षु भिक्षुनी बन्न त गाह्रै हुन्छ नि होइन। हो, त्यसैले त्यसमा चाहिँ अनुमोदन, यो जन्ममा मैले मौका पाएन, पछिल्लो जन्ममा मलाई यस्तो होस् भनेर त्यसरी कामना प्रार्थना गर्न सक्नुहुन्छ, बुझ्नुभयो? जेसु हिरौवा। अथवा कुनै गुरुहरू त तपाईँहरू गुरु दर्शन जाँदाखेरि कतिपयले गुरु दर्शन राम्रो पाउँछ होला, कतिपयले राम्रो पाउँदैन होला है। कतिपय गुरुसँग फोटो खिच्ने मन होला, फेरि गुरुको आम्ने सामने बस्नेहरूले फोटो खिच्न हुँदैन, यताउता फोटो उता छ भने त्यस्तोहरू लाग्दाखेरि कस्तो अचम्म लाग्छ होला नि है। त्यसमा दुःख चिन्तित हुनु पर्दैन, गुरु दर्शन पाए त्यो ठुलो कुरो हो नि है। हो, त्यसरी चिन्तित हुनुपर्ने जरुरी छैन। हो, पछिल्लो जन्ममा चाहिँ म पनि उहाँहरू जस्तै गुरुको आम्ने सामने हिँड्ने मान्छे हुने मान्छे त्यस्तो बन्न पाओस् भनेर चाहिँ कामना गर्नुभयो भने यदि निस्वार्थी भावले कुलोङ नम्बर दगवा भन्छ हामीले, निस्वार्थी आशय बोकेर कामना गर्यो भने यो अवश्य परिणत हुन्छ। समय लाग्न सक्छ, हो कि होइन? जस्तै मेलम्चीको पानी काठमाडौँमा ल्याउन कति टाइम लागेको थियो नि है, उदाहरणको त्यस्तो उदाहरण लिए पनि हुन्छ। यसरी समय लाग्न सक्छ, तर आफूले बिउ रोप्यो भने फल अवश्य प्राप्त गर्छ। अघि नै भने जस्तो घिउछोक दाङछौमा यदि सबै सामग्री पुरा भइसकेको, सबै बिउ बीज समय वातावरण सबै मिल्नु पर्दैन, त्यो सबै मिल्यो भने अवश्य फल आउँछ। फलको लागि आशै बोक्नु पर्दैन है, बिउ सम्पन्न भएको हो भने। अनि धर्मदेशनाहरू चाहियो भने गुरुहरूलाई अनुरोध त्यस्तोहरू त हुनैपर्छ नै अवश्य होइन। किनकि बुद्धको शासन कति हो? 500 वर्ष हो नि, 5000 वर्ष हो नि है। 500 वर्ष भनेर 5000 वर्ष भने यस्तो होइन, 5000 वर्ष है। अब त्योबाट 2500 त गइसक्यो, अब आधी बाँकी छ, हो कि होइन? हो, त्यसैले अहिले त तपाईँ हामीले बुद्धको देशना त सुन्न पाएन नि होइन, तैपनि गुरुहरू त रहेछ नि तपाईँहरू सामु होइन। हो, त्यसैले त्यो गुरुहरूको लागि नि फलोस् फुलोस्, गुरुहरूलाई विघ्न बाधा नहोस् भनेर त्यसरी चाहिँ सोलवा र कुलवा दुइटा गर्नुपर्छ। सोलवा भनेको प्रार्थना कामना गर्ने, कुलवा भने अनुरोध गर्ने है। किनकि अहिले यो जति नै भएको गुरुहरू पनि सबै तपाईँहरू जस्तै गृहस्थी भयो भने विनय कसले, विनयधारी को बन्ने होइन, धर्मदेशनाहरू कसले दिने, भनेपछि गाह्रै हुन्छ नै हो। त्यसरी अनुरोध प्रार्थनाहरू पनि गर्नुपर्छ हामीले है। अनि अन्तिममा ङुवा, तपाईँहरू सबैले बुझ्नुभयो यो सप्त अङ्ग? बुझेन भने प्रश्न सोध्नु ल, मैले समय दिन्छु। अनि यो बुद्धको मन्त्रको फाइदा चाहिँ के हो भन्दाखेरि तद्याथ भनेको चाहिँ खास देतर भन्छ हामीले यो भोट भाषामा भन्यो भने। तद्याथ भनेको चाहिँ संस्कृत भाषा हो। यसै गरी जसरी भन्छ नि नेपालीमा, त्यो भनेको संक्षिप्त चाहिँ है। तर अहिलेको समयमा मन्त्रको व्याख्या गर्ने एकदम कम हो। मन्त्रको व्याख्या गर्ने प्राय ओम माने पेमेको व्याख्या चाहिँ गरिन्छ है। ओम वज्र गुरु पद्मसिद्धि हुँ, त्यो पनि अलिअलि मात्र व्याख्या गरेको पाइन्छ, विस्तृत व्याख्या त खासै गरेको देख्दैन। किन भन्दाखेरि खास तान्त्रिक रूपमा हेर्ने हो भने त्यसको पनि प्रक्रियाहरू धेरै छ। दीक्षा भन्छ नि, मेङ्गाक दाम्छिक धेरै सुङ्सी गर्नुपर्ने हुन्छ, त्यो पालना गर्नुपर्ने हुन्छ, त्यसै कारण पनि हुनसक्छ। तर पनि तपाईँ हामीले जुन लुङ भन्छ नि, आगम जुन गुरुले पढेर तपाईँहरूलाई सुनाउनुहुन्छ नि, सरी, त्यो पनि एकदम सौभाग्यको कुरा हो। खासमा हामीले अहिले जुन जप्नको लागि अनुमति पाउँछ नि लुङ पाएर, त्यो पनि ठुलो कुरो हो। त्यस्तोहरू हो। ओम भनेको चाहिँ नागी गो पनि भन्छ यसलाई, मन्त्रहरूको द्वार, मन्त्रहरूको सार पनि भन्छ। ओम भन्ने मन्त्र चाहिँ तपाईँ जुनै धर्म माने पनि कतिले ओमकार परिवार भन्दो रहेछ नि अहिले है, जसकोमा पनि हुन्छ, तर व्याख्या गर्ने तरिका भिन्न भिन्नै हुन्छ। यो ओमभित्र आ हु मा तिनवटा शब्द जोडेको हुन्छ है, ओम आ हुँ, त्यो तिनटै सँगै भएको ओम हो। त्यो ओम चाहिँ के हो भन्दाखेरि जुन मन्त्रहरूको मूल द्वार भन्ने नि हुन्छ, सार भन्ने नि हुन्छ, टाउको भन्ने नि हुन्छ, जे जसरी बुझ्दाखेरि नि हुन्छ। मन्त्रहरूको मूल सार अथवा मूल जरा अथवा मूल ढोका जे भनेर बुझ्दाखेरि नै हुन्छ है। त्यो ओम जप गर्दा के हुन्छ भन्दाखेरि हाम्रो त्रिद्वारबाट गरेको पापहरू शुद्ध भएर त्रिकायमा परिणत हुने। खास बुझ्नुभयो? त्रिद्वार शरीर, वचन, मनबाट गरेको पापहरू सबै मेटाएर निर्मूल पारेर चाहिँ त्रिकाया, धर्मकाया, सम्भोगकाया, निर्माणकाया, यो तीन काया प्राप्त गर्छ। बुझ्नुभयो? अनि अहिले यसलाई यतिमै विश्राम गरौँ होइन। अनि मुने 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 भने नि मुनि भने नि एउटै हो। खास यो संस्कृत शब्द चाहिँ जुन टिबेटन अर्थात् सम्बोटा लिपिमा यताउता गर्दाखेरि अलि यताउता भएको हुनसक्छ। खासमा चाहिँ पाली र संस्कृतबाट चाहिँ प्रायः जसोले ओम मुनि मुनि महामुनाय सुहा त्यसरी पढ्छ है। तर फरक परेन होइन, जे भए नि विशेषता चाहिँ के हो भन्दाखेरि आफ्नो मन हो, निस्वार्थी भाव, निस्वार्थीपनबाट चाहिँ गर्नुपर्छ होइन। तपाईँले गुरुबाट जे जस्तो अनुमति पाएको त्यो चाहिँ जप गर्नु। तपाईँले गुरुले तपाईँलाई ओम मुनि मुनि महामुनाय सुहा भनेर त्यो सुनाएको भए त्यही जप गर्नु। ओम मुने मुने महामुनाय सुहा भन्यो भने त्यही जप गर्नु, फरक पर्दैन त्यो चाहिँ होइन खासमा चाहिँ। अनि मुने मुने भनेको चाहिँ खास मुने भने नि मुनि भने थुपा भनेको, थुपा भने सक्ने भनेको, विजय भनेको, प्राप्ति भनेको खासमा चाहिँ। अब के प्राप्ति भन्दाखेरि यसको त विस्तृत व्याख्या गऱ्यो भने त प्रज्ञा पारमिता सबै पल्टाउनु पर्छ होइन हो। तर यो चाहिँ त्रिक्लेश आवरणहरूबाट चाहिँ विजय भएको भनेर बुझ्दाखेरि हुन्छ। अहिले तपाईँहरूले छोटकरीमा शाक्य थुपा भन्छ नि है। शाक्य थुपा भनेको चाहिँ हामीले प्रायःले फेरि त्यो शाक्यहरूको जात रहेछ भन्ने मात्र भन्छ है, त्यो मात्रै पनि होइन होला। खासमा चाहिँ शाक्य भनेको चाहिँ शुद्ध जात भनेको, खास त्यस बेलामा बुद्धकालीनको बेलामा है, शुद्ध जात भनेको है, पवित्र भन्छ नि हो। मुने अथवा मुनि यो भन्ने चाहिँ विजय सक्ने भनेको खासमा चाहिँ। अब यहाँ कतिवटा मुनि छ? दुईटा छ नि है, महामुनि समेत तिनवटा छ नि है हो। त्यो त्रिलोकको कुरा गर्छ हामीले, त्रिधातुको कुरा गर्छ, यो सबैबाट चाहिँ निर्मूल भएर चाहिँ बुद्ध बनेको भनेर त्यो बुझ्दाखेरि हुन्छ।
सुहा भनेर भनेको छ नि अन्तिममा। सुहा भनेको यो त सुहा भएछ भनिदिन्छ नि हामीले कहिलेकाहीँ है, हो कि होइन? सुहा भने सकियोलाई पनि बुझ्छ, शुद्धलाई पनि बुझ्छ, धेरै छ यसको अर्थहरू चाहिँ। अब संक्षिप्तमा तपाईँहरूले बुद्धको मन्त्र जप गर्दै हो भनेर त्यसोहरू बुझ्नु होइन। अब हुन त यसको विस्तृत व्याख्या मैले अहिले यहाँ गर्न चाहेन। अब तद्यथा भनेको चाहिँ यसै गरी अथवा त्यसै गरी गुरुहरूले जे जसो गरेको भावना छ, तपाईँले भावना जाने भने त राम्रो, जानेन भने गुरुहरूले गरेको जस्तै होस् मेरो भनेर त्यसरी बुझ्नु होइन, त्यसरी मनमा लिनु। मुने मुने भने चाहिँ सक्ने अथवा विजय प्राप्ति भन्ने कुरा हो, त्यस्तो भनेर बुझ्नु। महामुनाय भने चाहिँ अति भन्छ नि है, महा भनेको ठुलो पनि भन्छ, अथाह भन्छ नि नेपालीमा है। कसैको ज्ञानलाई वर्णन गर्न सक्दैन, यो त अति अथाह ज्ञानले भरिपूर्ण रहेछ भन्ने कुराहरू गर्छन् है। हो त्यस्तो हो। हुन त यसको बारेमा नम्गेल रिम्पोछे पाल्ने दिउँसो हो, गुरुले पनि व्याख्या गर्नुहुन्छ होला। मैले छोटकरीमा यहीँ टुङ्गाउन चाहे योहरू चाहिँ। विशेष गरी बुद्धको मन्त्र जप गर्नुको संक्षिप्त फाइदा भन्दाखेरि साँच्चै एउटा कुरा त बिर्सेछु। तपाईँहरूले यो पायो? अघि मैले बाँड्नु भनेर एकजनाले दिएको थियो। ए ठिक छ, अहिले पछि हेर्नु होइन। अहिले चाहिँ यहाँ देख्छ भने यहाँ हेर्नु, साङ्गेकी कु गोम्बे योन्तेन थाम चाहिँ फेलबर गिरु भन्छ। त्यो के भनेको भन्दाखेरि बुद्धको मूर्ति भावना गर्नुको कारणले गर्दाखेरि हाम्रो गुणहरू ज्ञानहरू फैलिएर जान्छ भनेको छ। यो चाहिँ महामुद्राभित्र भनेको है। तपाईँहरू कतिले मुन्डो गरिसक्नु भएको छ होला, कतिले छैन होला। मैले यो फोटो तपाईँहरूलाई प्रदान गर्नुको कारण के हो भन्दाखेरि पुण्य त मलाई पनि सञ्चय गर्नुपर्छ नि होइन। हो, मैले दान गर्न खोजेको हजुरहरूलाई। किन भन्दाखेरि बुद्ध स्वयं यो जम्बुद्वीपमा हुने बेलामा को बुद्ध चाहिँ खास उहाँ हो। तपाईँले बुद्धको मूर्तिहरू धेरै देख्नु भएको छ होला, विभिन्न प्रकारको बनाएको छ। इन्डियनले बनाएको भए इन्डियन जस्तो बनाउँछ, नेपालीले बनायो भने नेपाली जस्तो बनाउँछ, चाइनिजले बनायो भने चाइनिज जस्तो बनाउँछ, अब जापानिजले बनाए जापानिज जस्तै बनाउँछ, थाइल्यान्डले बनाए थाइल्यान्डको मान्छेहरू जस्तै बनाउँछ है। देख्नु भएको छ होला नि बुद्धको मूर्तिहरू त विभिन्न प्रकारको। एकदम स्पष्ट बुद्ध चाहिँ खास उहाँ हो। उहाँलाई देख्ने चाहिँ एउटा बुढी आमा हुनुहुन्थ्यो भन्ने कुरा छ, कहानी पनि छ यो। यो चाहिँ अहिले बुद्ध गया को को पुग्नु भएको छ? पुग्नु भएको छैन? छ। हो, बुद्ध गयाभित्र रहेको मूर्ति हो। बुद्धको फिट लम्बाइ भन्यो भने, हाइट भन्ने हो भने 9 फिटको हुनुहुन्छ। बुझ्नुभयो? तपाईँ हामी 9 फिटको छ, हाम्रो कल्पना नष्ट हुँदै गएको हो। म भने 5 फिट 2-3 इन्च होला सायद। अब तपाईँहरू कति कति हुनुहुन्छ? हो, यसरी सबै पुड्के भएर जान्छ, बाउने भन्छ नि है। त्यो भएर पछि नष्ट भएर जुन अहिले मैत्री बुद्ध छ नि, उहाँ फेरि 9 फिटको जन्मिनुहुन्छ, अर्को सबै यस्तो डल्लै हुन्छ। यति यो कुर्कुचा के भन्छ यसलाई, एक कुम भन्छ होइन। हो, यत्रोमा जन्मिन्छ। यस्तो भई भई ठुलो ठुलो हुँदै गएर 9 फिटसम्म भएर उहाँको कल्प पनि यसरी नष्ट हुन्छ। अहिले शाक्यमुनि बुद्ध 9 फिटको हुनुहुन्थ्यो नि है, अहिले हामी 5 फिटको अन्तरमा आइसक्यो। त्यसो भएर जान्छ भन्ने कुराहरू छ। हो, यो भावना गर्ने चाहिँ कस्तो हो भन्दाखेरि तद्यथा ओम मुनि मुनि महामुनाय सुहा भनेर त्यो बेलामा तपाईँहरूले सक्नुहुन्छ भने यो यसको आधार अनुसारै गर्नु। यसको व्याख्या सायद गुरुले गर्नुहुन्छ होला दिउँसो होइन, थुपे छोका भन्ने यो बुद्ध साधना। अनि यदि तपाईँहरूलाई मनमा सम्हाल्न सक्नु भएन भने तपाईँले मनमा यो बुद्ध भावना गर्नुपर्छ। जुन यहाँ तल अहिले बुद्धको गद्दी, सुक्ठी, चेयर के भनेर बुझ्नुहुन्छ? बुद्ध विराजमान हुने स्थान, त्यसमा फुल भावना गर्ने हो। फुलमाथि चन्द्र सूर्य किरण आउँछ नि, 4 बजीतिरको घाम हुन्छ नि, 4:30तिरको कस्तो हुन्छ, किरण अलि यस्तो पऱ्यो हुन्छ नि है। हो, त्यस्तोहरू भावना गरेर चाहिँ त्यसमाथि चाहिँ बुद्ध छायाको रूपमा आउनु भएर विराजमान हुने, त्यसो भएर चाहिँ यो बुद्ध भावना गर्ने हो। अनि त्यहाँबाट उहाँको यो पछाडि छ नि, यो खास प्रकाश हो। बुद्धको कालीनमा पनि जुन त्रियाना भनेर अहिले त्रियान भनेर छुट्याउँछन् है। हुन त हामीले विशेष गरी त्रियाना भनेर छुट्याउनु पर्ने जरुरी छैन। तपाईँ हामी को हो भने नै बौद्ध मार्गी हो भन्यो भने हुन्छ। कतिपय बौद्धभित्र पनि अहङ्कारीहरू होइन, यो श्रावक ज्ञान हो, यो प्रत्येक ज्ञान हो, यो थेरावाद हो, यो महायान हो, यो वज्रयान हो, हामी चाहिँ सबसे राम्रो हो भन्नेहरू धेरै छ। र जे गरे नि नगरे नि बुद्धको मार्ग भनेको आर्य अष्टाङ्गी मार्ग, पञ्चमार्ग हो, 10 भूमि सबैलाई एउटै हो, कसैले छुट छैन, सबैको जाने तरिका एउटै हो। बस अलिकति फरक चाहिँ के छ भने गर्ने तरिका भिन्न छ। जस्तै हामी हो भने जुन छोका झ्यालिङहरू गर्छ, जुन श्रावक ज्ञानहरू भने विशेष गरी शीलधारी विनयधारी भन्छ है, शीलमा मात्रै बसेर त्यस्तो गर्छ। अब ngapहरू फेरि के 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 अब छोका झ्यालिङ मात्रै गरेर बस्नेहरू पनि छ, ध्यान मात्रै गरेर बस्ने पनि छ, त्यस्तोहरू छ है। त्यसैले बुद्ध चाहिँ स्वयं बुद्ध चाहिँ उहाँ हुनुहुन्छ होइन। अब हामीसँग अहिले स्वयं नभए पनि उहाँलाई नै स्वयं मानेर यसरी गऱ्यो भने चाहिँ गोम्बा माइन, गोम्बा इन, गोम्ना ngोइसु गिरुवा इन भन्छ। त्यो चाहिँ के भनेको भन्दाखेरि भावना नगर्ने गर्ने, त्यो यदि भावना गर्यो भने, अभ्यास गर्दै गयो भने वास्तविकतामा परिणत हुन्छ भनेको गोम्ना ngोइसु गिरुवा इन भनेको, बुझ्नुभयो? हो, यस्तो हो। मेहनत गर्नेलाई फल अवश्य पाउँछ नै होइन। हो, त्यसरी चाहिँ भावना गर्न सक्यो भने तपाईँले अहिले सगा दवा, विशेष गरी सगा दवामा तपाईँले तद्यथा ओम मुनि मुनि महामुनाय स्वाहा एकचोटि गरे पनि लाखौँमा परिणत हुन्छ। हामीले भुमग्युरकी दवा भन्छ नि है, अझै पनि सगा दवा सकेको छैन है। कतिपयले फेरि सगा दवा चाहिँ अस्ति जुन बुद्ध जयन्तीको दिनलाई मात्र भन्दो रहेछ नि है, 15 दिनलाई मात्र गर्दो रहेछ नि। सगा भने वैशाख हो, दवा भनेको महिना हो। वैशाख महिना त एक महिना हुन्छ नि होइन, 30 दिनै हुन्छ नि होइन, 15 दिन त हुँदैन होला नि। योहरू पनि बुझ्नुपर्छ है हजुरहरूले। हो, त्यसैले अझै पनि सगा दवा बाँकी छ। जुन 15मा टुङ्गाउने मान्छेले चाहिँ प्रायः कसरी टुङ्ग्याउँदो रहेछ भन्दाखेरि जुन बुद्धको अपार लीलाहरू चाहिँ 15मा चाहिँ धेरै 4वटा लीला, 5वटा लीला, 6वटा लीला भनेर सबै त्यस दिनमा हो भनेर चाहिँ त्यसरी भनिन्छ। जस्तै हिजो अस्ति निसुचाङ्गा अर्थात् खान्डोमाको दुसेन त्यो भयो गऱ्यो नि है। अब भोलि पर्सि फेरि निसुको महाकालको दुसेन आउँछ नि है। हो, त्यस्तोहरू आउँछ। त्यसैले म आफै पनि पुण्य सञ्चय गर्नको निम्ति तपाईँहरूलाई यो जानकारी पनि हो, यस्तो रहेछ भन्ने चाहिँ। किनकि हामीले महामुद्रा ट्याममा पनि यो नै भावना गरेको, यही मूर्ति, किनकि यो चाहिँ स्वयं भएको कारणले अझै अधिष्ठान भन्छ नि, जिल्ला आशीर्वाद चाहिँ राम्रो पाउँछ भन्ने आधारमा चाहिँ तपाईँहरू यो जुन बुद्ध मन्त्र जप गर्दै हुन्छ त्यसैले चाहिँ यो बुझोस् भन्ने आशय बोकेर मैले हजुरलाई यो प्रदान गरेको है। अब मेरो कुराहरूमा मैले दिएको धर्मदेशनामा के प्रश्न छ भने गर्नुहोस्, एकैछिन समय रहेछ। खासमा छ्याक गर्दाखेरि कुरा गर्दै गर्दै गऱ्यो भने तपाईँलाई मजा आउँछ, छ्याक गरेको पन हुँदैन, सिधै कुरा गर्नु पर्दाखेरि होइन। हामी पनि त्यस्तो गर्दै गर्दै आएको कारणले गर्दाखेरि खासमा साँच्चीकै वास्तविक कुरा गर्ने नै हो भने चाहिँ कुरा नगरिकन गर्नुपर्छ, बुझ्नुभयो? जस्तै कि एकछिन सुन्नुहोस् ल, जस्तै कि तपाईँहरू माला उन्नुहुन्छ होला, माला लगाउनुहुन्छ, मैले तपाईँ देखेन है। जस्तै माला उन्दा उन्दै यो मालाको ठाउँमा अर्को माला ठुलो हाउडे माला हालिदियो भने यो माला जस्तो देख्दैन नि है। ओ, त्यसैले टुङ्गिन्छ। जस्तै पाइपमा पानी लिएको भने पाइप नटुङ्गुन्जेलसम्म त पानी जाने हो नि, बिचमा पाइप काटिदियो भने पानी पार हुन्छ हुँदैन नि। हो, त्यसैले सकेसम्म कुरा नगरिकन गर्नुपर्छ। यदि तपाईँलाई गाह्रो साह्रो भयो भने फेरि बौद्ध धर्ममा फेरि छुटकारा छ। त्यो बेला चाहिँ तपाईँले भर्सम भन्छ, विश्राम गरेर कुरा गर्न मिल्छ। विश्राम गर्यो भने फेरि सुरुको चरणदेखि गर्नुपर्छ, बुझ्नुभयो? संक्षिप्त तपाईँको प्रश्नको ठ्याक्कै उत्तर दिने भने कुरा नगरिकन गर्दा राम्रो, तर मैले नगर्नु चाहिँ भन्दिनँ, तपाईँले नगरिकन गर्न सके राम्रो हो। शास्त्र अनुसार भन्ने हो भने चाहिँ, वास्तविकता भन्ने हो भने चाहिँ कुरा नगरिकन गर्नुपर्छ। छ्याक भन्ने यो वन्दना गर्ने भनेको मान्छेको सामु झुक्ने भनेको के हो? महानता देखाउने हो। ठुलो मान्छेहरू कहिले झुकेको देख्नु भएको छ? यस्तो हिँड्छ नि होइन। अब सानो बन्नेहरू यस्तोरी झुक्छन् होइन। जस्तै तपाईँहरू अघि म आउँदाखेरि तपाईँहरूले गुरु भन्ने मनमा लागेर त यस्तो गर्नुभएको होला नि त होइन, नत्र तपाईँहरू बच्चाहरू आउँदाखेरि त कहिले पनि यस्तो गर्दैन होला नि होइन। हो, त्यो चाहिँ त्यस्तो हो खासमा। अनि यो सबै ढोग्नुको कारणहरू धेरै छ।
जस्तै हामीले यसरी यो तिनवटा गरेको नि कारणहरू धेरै छ। त्यसपछि मनमा लिएको यसरी ढोग्नुको तल भुइँमा छुको चाहिँ जस्तै मैले अघि बुद्धको यो व्याख्या अलिकति गऱ्यो भने तपाईँले बुझ्नुहुन्छ होला। सिल्नोन के छ्याक्या भन्छ यो मुद्रालाई चाहिँ। यो जुन बुद्धले यो दायाँ हात भन्छ होइन, हो राइट ह्यान्ड तल यसरी भुइँमा छुको कारण के हो भन्दाखेरि बुद्धले बुद्धत्व प्राप्त गर्नु भइसक्यो सिद्धार्थ गौतमले, तर मान्छेहरूले विश्वास नगरेको कारणले मान्छेले कसम खान्छ नि, हो यसरी बुद्धले हात यहाँ राख्दाखेरि यो जम्बुद्वीप सबै हल्लिएको थियो क्या, भूकम्प आउँदा के कस्तो हुन्छ, हो त्यो भएको थियो। यो चाहिँ बुद्धको चाहिँ बाचा हो, मैले ज्ञान प्राप्त गरेको छ भनेर उहाँले देखाउनु भएको हो। खासमा चाहिँ बाध्य भएर देखाएको है। फेरि बुद्धले फेरि ए म खतरा हो भने त्यो होइन, बुद्धकोमा त्यस्तो छैन है, त्यही कारण यस्तो भएको है। अनि हामीले यो ढोग्नुको कारण चाहिँ तपाईँले यो हात तल राख्छ नि है, यो संसारको सबै प्राणीहरूको लागि भनेर बाचा गरेको हो। जुन यो यसरी उठाउँछ नि, यो जुन दुर्गति भुवनमा भएको सबै प्राणीहरू चाहिँ मैले बुद्ध भूमिमा प्रार्थना गर्यो, बुद्ध भूमिमा पुर्यायो भन्ने हो। बुझ्नुभयो छोटो अर्थ। अब यो सबै भन्यो भने त यो यस्तो गरेको नि कारण छ, कसैले यस्तो गर्छ, कसैले यस्तो गर्छ, कसैले यस्तो गर्नुपर्छ भन्छ है। देख्नुभयो हो, यस्तो कसैले यस्तो गर्छ, कसैले यस्तो गर्छ, त्यो कारणहरू धेरै छ। यो मुखमा सकेसम्म मास्क लाउनु हो, नत्र भने फोहोर पनि पस्न सक्छ होइन। खासमा त्यो चाहिँ त्यसको लागि है, बुझ्नुभयो। यो जति नै दुःखमा भौतारिरहेको प्राणीहरू छ, सबै सुखवती भुवनमा मैले पुर्याउँछु भन्ने चाहिँ त्यो बाचा गरेको खास, त्यो आशय बोकेको। कसैले ओम मुनि मुनि महामुनाये सोह गर्छ, त्यो गरे पनि एउटै हो, अर्थ एउटै हो। कसैले तद्याथ ओम मुनि नभनिकन मुने मुने महामुनाये सोह पनि गर्छ। कसैले त्याथ ओम मुनि मुनि महामुनि शाक्य मुनाये सोह पनि भन्छ। त्यो सबै एउटै हो है, बुझ्नुभयो? ल धन्यवाद। अरू कसैको केही छ? छैन है। ल भनेपछि म अब अन्तिममा टुङ्ग्याउँछु है। जुन बुद्ध चाहिँ 32 लक्षण 80 गुण छेन साङ्पो सुन्जु चाङा सोङा पेजे साङ्पो केचु भन्छ। 32 लक्षण अर्थात् गुण त्यस्तोहरू, 80 लक्षण त्यस्तोहरू सबै युक्त भएको यो बुद्धको मन्त्र जप गर्दै हुनुहुन्छ तपाईँ हामी सबैले। यदि यो मन्त्र तपाईँ निस्वार्थी भावले रेदोक मेबेङाङ भन्छ हामीले है, निस्वार्थी, केही आशा केही उपेक्षा नबोकिकन मैले यो मन्त्र गर्नुको कारणले गर्दाखेरि म भोलि अब अर्को अर्को सामु जाँदाखेरि ओ मैले त 1 करोड मन्त्रमा पो उपस्थित भएको मान्छे हो त भनेर अहङ्कार बोक्छ नि कसैले। हो त्यस्तो नबोकिकन गऱ्यो भने तपाईँले जबसम्म उहाँले जस्तो जुन शान्तिको मार्ग भन्छ नि है, हो त्यो प्राप्त गर्दैन तबसम्म तपाईँको पुण्य टुङ्गिँदैन, बुझ्नुभयो? त्यसैले निस्वार्थी भावले गर्नु। हुनु त अलिअलि, हुनु त न्यामदङ तोक्पा भन्छ के, सङ्केत त्यस्तोहरू आउन सक्छ। हामीले यो ध्यान साधना अलिअलि गर्दाखेरि कोही कोही मान्छेहरू ध्यान गर्दाखेरि ओहो मैले त भगवान् देख्यो भने जस्तो गर्छ कसैले होइन। हुनु त साँच्चीकै भन्यो भने तपाईँ भगवान् देख्ने, त्यस्तो भगवान्सँग कुरा गर्ने भने त तपाईँ आफै भगवान् भइसक्यो होइन, त्यो अरूलाई भन्नुपर्ने कुरै होइन होइन। तपाईँले गर्दैन, तर पनि कतिपय मान्छे त्यस्तोहरू हुन्छ। त्यसैले जुन हामी आँखा बन्द गरेर यसरी ध्यानहरू गर्दाखेरि कहिलेकाहीँ बुद्ध देखे जस्तो पनि हुनसक्छ तपाईँहरूलाई, कहिलेकाहीँ हिदमहरू इष्टदेवहरू ध्यान गर्दाखेरि त्यस्तो देखेको जस्तो हुनसक्छ। त्यो सबै एउटा सानो सङ्केत हो, त्यो भएको राम्रो हो, तर त्यो भावनामा बग्नु हुँदैन, बुझ्नुभयो? अनि तपाईँहरूलाई अब अघि मैले तिनवटा चिज भनेको थिएँ नि है, नक छ्याक्या तिङेजिन। छ्याक्या त तपाईँहरू जहिले पनि यस्तोहरू गर्नु हुँदो रहेछ नि राम्रो है। अब तिङेजिन चाहिँ सायद तपाईँहरू गर्नुहुन्न कि जस्तो लाग्दो रहेछ है। भावना गर्ने अघि भनेको थिएँ नि है, जस्तै यो तपाईँहरूले भावना गर्न सके नि नसके नि फरक परेन। जुन यो बुद्धको मन्त्र जप गर्दैछु भनेर चाहिँ तपाईँहरू मनमा त्यसरी बोक्नु है, मनमा त्यसरी लिनु। अनि सकेसम्म भोलिदेखि त आज अहिले दिउँसोदेखि तपाईँहरू ओम मुनि मुनि मामुने सो, ओम मुनि मुनि मामुने सो भनेर धेरै छिटो छिटो गर्छ होला नि है। त्यो गर्दाखेरि त मेरो घरमा के भइरहेको छ होला यसरी के हातमा त यस्तो ओहो भरे त फेरि घरमा जाँदाखेरि गाली पो दिने होला कि कराउने पो होला कि भने यस्तो चाहिँ मुखले चाहिँ त यता मुनि मुनि मामुने सो मनभित्र त्यस्तोहरू नबोक्नु है। अब आएको छ तपाईँहरू 4 बजीसम्म बस्ने हो, निस्वार्थी भावले बस्नुहोस्, जसले जे गरे नि बालै भएन भन्छ नि, बुझ्नुभयो? त्यसरी गऱ्यो भने एकदमै साँच्चीकै पुण्य प्राप्त गर्छ, निस्वार्थ भावले गरेको निस्वार्थी पुण्य प्राप्त गर्छ भन्ने हो है। यसरी भावना गर्नु होला।